अब XYZ company लिमिटेडको एडजस्टेड ट्रायल ब्यालेन्स। अब एडजस्टेड ट्रायल ब्यालेन्स कसरी गर्छ भने त्यसको तिनवटा हुन्छ। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो बुकमै दिए, क्वेसनमा दिए हुन्छ। एडजस्टमेन्ट भनेको तलपट्टि त्यो पाँचवटा भाग दिए हुन्छ, त्यो भयो। अनि एडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो दुइटाबाट गरेर निकाल्ने चिज हो। अनि अब अर्को यसको चाहिँ यो रफै भइहाल्यो। अब यो एडजस्टमेन्ट भएको भाग चाहिँ त्यो क्वेसनमा छुट्टै पाँचवटा हुन्छ, यसरी आउँछ। यो भनेको यो ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिजबाट प्लस भएको हुन्छ कि माइनस भएको हुन्छ, त्यो चाहिँ हामीले पत्ता लगाउनु हुन्छ। र जुन चाहिँ प्लस र माइनस गरिन्छ ब्यालेन्स सिटमा, त्यो भाग चाहिँ यहाँ जोडिन्छ। जस्तो कि कुनै पनि फर्निचरको कुरा आउँछ नि, furniture depreciation for by furniture 15% छ। अब हामीले ब्यालेन्स सिटमा के हेरिन्छ भने ब्यालेन्स सिटमा गर्दाखेरि फर्निचर लेखिन्छ। फर्निचर लेखेपछि अनि डिप्रिसिएसनबाट हामीले लेस गरेर चाहिँ माइनस गरिन्थ्यो। यहाँ माइनस गर्दा यो क्रेडिटमा बस्यो, क्रेडिटमा बस्यो डिप्रिसिएसन, अनि हो यहाँ क्रेडिटमा राखियो। त्यसै गरी अब अर्को ब्याड डेट भयो। ब्याड डेट हुँदाखेरि पनि हामीले माइनस गरिन्थ्यो, त्यो भएर क्रेडिटमा बस्यो। त्यसै गरी अब क्लोजिङ स्टक भनेको जहिले पनि डेबिटको एक एसेट्समा एसेट साइडमा जान्छ र क्रेडिटको लाइबिलिटी साइडमा जाने भएको कारणले यो क्लोजिङ स्टक सबैमा हुन्छ। अनि अर्को डिप्रिसिएसन, अब यो भयो यो। अनि त्यसपछि एडभान्स स्यालेरीको कुरा आयो। एडभान्स स्यालेरी पहिले तिरे हुन्छ, पहिले तिर्दाखेरि के हुन्छ, लेस गर्छ। लेस गर्ने बित्तिकै यहाँ यो क्रेडिट साइडमा माइनस गर्यो। त्यसै गरी एडभान्स प्रिन्टिङ एन्ड स्टेसनरी भन्छ, यो पनि त्यस्तै प्रिन्टिङ एन्ड स्टेसनरीमा एडभान्समा दिएको भएर पहिले अनि माइनस गरे हुन्छ, त्यो भएर यो क्रेडिट, यो पनि क्रेडिटमा। अब इन्ट्रेस्ट अन ब्याङ्क लोन, अब interest on bank लोनको कुरा गर्दा यो लोन चाहिँ पेड भयो कि रिसिभेबल भयो के कसो हो, यो बुझ्ने कुरो हुन्छ। त्यसको लागि अब पहिला सुरु ब्याङ्कले के गरेछ, इन्ट्रेस्ट दिएछ भनेछ होइन। इन्ट्रेस्ट अन ब्याङ्क लोनको के हुन्छ, इन्ट्रेस्ट केमा जान्छ, सबैतिर जान्छ। यता ट्रायल ब्यालेन्सको भाग पनि भयो, प्लस उता ब्यालेन्स सिटको भाग पनि भयो। त्यो सबै गर्दा यो पनि क्लोजिङ स्टक जस्तै एसेट्स र लायबिलिटिज दुईवटा ठाउँमा जाने भएको कारणले यो पनि चारवटैमै हुन्छ। यति भएपछि अब यो हामीले यो ब्यालेन्स सिटमा चाहिँ माइनस हुन्छ कि प्लस हुन्छ सबै गरिन्छ नि। त्यो गरेपछि अब यसको ठ्याक्क अपोजिट एडजस्टमेन्टमा हुन्छ। अब यसको यहाँ क्रेडिट छ भने यहाँ चाहिँ डेबिट भागमा लेखिन्छ। यो कहाँ लेखिन्छ, यो लट भनेको गिभन हो क्वेसन, यो लट भनेको एडजस्टमेन्टको हो। यहाँ हामीले चाहिँ ब्यालेन्स सिटमा माइनस गरिन्थ्यो भने माइनस क्रेडिट भएको ठाउँमा गरिन्छ, प्लस गरिन्थ्यो भने डेबिट भएको ठाउँमा गरिन्थ्यो भने ठ्याक्कै यसको उल्टो यहाँ अब जे दिएछ सो डेप्रिसिएसन भनेछ भने यता हामीले डेप्रिसिएसन माइनसमा क्रेडिटमा गरेको थियो भने अब यहाँ उल्टो गरिन्छ, डेबिटमा गरिन्छ। अनि यो डेबिटमा भएपछि यो केमा जान्छ, एडजस्टमेन्टको यो डिआर हुन्छ अनि अर्को सिआर। डिआर भनेको एसेट्स, सिआर भनेको ल्याबिलिटिज। अब यो एसेट्समा जान्छ कि ल्याबिलिटिजमा जान्छ? अब डेप्रिसिएसन केमा जान्छ, एसेट्समा जान्छ। त्यो भएर एसेट्समा, यसको यहाँ एसेट्समा गयो। अब यो क्लोजिङ स्टक सबैमा भएको कारणले एसेट्स पनि भयो, इन्कम पनि भयो, यहाँ इन्कममा पनि जाने भयो, अनि यो एडजस्टमेन्टमा पनि जान्छ। त्यसै गरी अब यो एडभान्स स्यालेरी, एडभान्स स्यालेरी के भयो, एडभान्स स्यालेरी यो यता ब्यालेन्स सिटमा हामीले के गरिन्छ, माइनस गरिन्छ भने त्यो माइनस गर्दा क्रेडिटमा राखेको थियो भने अब यहाँ चाहिँ डेबिटमा राख्यो। अब यो डेबिटमा राखेपछि यो एडभान्स स्यालेरी कहाँ जान्छ भन्दाखेरि यो डेबिट यताको एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट भनेको एसेट्समा जान्छ, त्यो भएर एसेट्समा। त्यसै गरी एडभान्स प्रिन्टिङ एन्ड स्टेसनरी पनि एसेट्समा जान्छ, एसेट्समा गयो। इन्ट्रेस्ट अन लोन यो पनि क्लोजिङ स्टक जस्तै चारवटैमा हुन्छ। अब एसेट्समा पनि जान्छ, इन्कममा पनि जान्छ, प्लस यो एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको यो भाग भयो। अब यति हो। अनि त्यसपछि आउँछ टोटल। टोटल गरेपछि अब अर्को भनेको अब ब्याड डेट भनेको कस्तोलाई भन्छ नि, मार्केटबाट नउठेको पैसा, जस्तो कि डेड भयो कोही मान्छे, अनसाउन्ड माइन्डेड, बिर्सिने अनि रन भाग्ने, अनि त्यसपछि दिमागी हालतै बिग्रिने, त्यस्तो उसलाई चाहिँ ब्याड डेट भनिन्छ। अनि प्रोभिजन भनेको केही पर्पोजको लागि युज गर्ने, जस्तो कि त कुनै केही लगानी गर्ने अथवा केही पर्पोजको लागि पैसा युज गरिन्छ, त्यसलाई प्रोभिजन भनिन्छ। र अर्को भनेको लुज टुल। लुज टुल भनेको अर्गनाइजेसनमा प्लान्ट जुन डे टु डे युज हुन्छ नि, त्यो कुनै पनि सामान बिग्रियो र त्यसको केही भयो भने त्यसको लागि चाहिने सामानलाई लुज टुल भनिन्छ। किनभने डे टु डे चलन भएको चिजलाई चाहिँ चाहिराख्ने चिज हुन्छ नि त अनि अर्को बुक डेप्ट कसरी गर्दाखेरि अब यहाँ चाहिँ यसको बुक डेप्टको चाहिँ ब्याड डेप्ट एन्ड रिजर्भ भनेको छ। ब्याड डेप्ट एन्ड रिजर्भ भन्दा यसले दुइटै गर्नु पऱ्यो। अब बुक डेप्ट 5,000 थियो, लेस ब्याड डेप्ट घट्यो, त्यसपछि यति आयो। अनि रिजर्भ फर ब्याड डेप्ट 5% थियो भनेको यसको अब 5% गर्दा जति आउँछ यो चाहिँ टोटलमा क्यालकुलेट हुँदाखेरि 4607 हो। अब यो यसमा यो 1500 1500 र 2425 चाहिँ प्लस गरेर चाहिँ हाम्रो कति आयो? 3925 आयो। अब यति गर्दा यो टोटल आउँछ। त्यसपछि टोटल ब्याड डेट 1500 1500, 2425, 2425, यो गर्दाखेरि बल्ल यसको 3925 आयो। यति हो एडजस्टेड ट्रायल ब्यालेन्स।